AP1 HD का लागि स्वर्णिम क्रिएसनको प्रस्तुति।
क्या जमाना।
खुर्पेनीका बा, खुर्पेनीका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
टेक मान्ने खोपेकाजी छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माके साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
रोक्नु न, रोक्नु रोक्नु।
होइन, के भयो फेरि कान्छी?
नचढ्ने म तपाईँसँग। तपाईँले चलाउन त आउँदैन जस्तो छ।
होइन, कस्तो कुरा गरे तिमीले, चलाउन नसक्ने भइदिए भए यहाँसम्म ल्याउँती त।
लाइसेन्स छ त तपाईँसँग?
आबुई नारायण शिव पशुपति, 2017 सालमा इन्डियाको हरियाणाबाट लिया लाइसेन्स छ मुसँग। तिमीलाई के थाहा, नेपालमा लाइसेन्स लिने पहिलो व्यक्ति मै हुँ।
अनि यो मोटरसाइकल चाहिँ कसले दियो त?
होइन, कस्तो कुरा गरे, लाइसेन्स हुनेलाई जसले नि मोटरसाइकल दिइहाल्छ नि। तिम्रो र मेरो बिहे भएपछि झन् गाडीमै हुर्केर हिँड्ने रहर छ मेरो।
जान्न म।
बरु छिटो बसिहाल, ढिला हुन्छ तिमीलाई। छिटो आऊ कान्छी।
तिम्रो कान्छी बुढी हो र म?
ए बाबा, ए बाबा, के थाहा तिमीलाई, एकचोटि हुन्थ्यौ कि न?
साउजी, त्यो केटीले भनेको हामीले मान्दै मान्दैन।
तिमीहरू दुईजना एकैचोटि झम्ट्यो होला नि, कहाँबाट मान्छ त नि? यहाँ सुन, पहिला फकाओ र यसो कनाइ कुनाइ गर न, अनि पो मान्छ त। यसो जुस सुस सुस के के खुवाओ। त्यो केटी त्यस्तो खालको होइन, त्यसलाई त मैले वेटर भनेर झुकेर लिएर आएको। कुरो मिलाउ न, राम्रो छ, जाऊ तिमीहरू जाऊ।
मान्छे मान्छे नि,
मान्छे फरक पर्दैन, जाऊ न, तर एकैचोटि चाहिँ नझम्टिने नि फेरि।
ल हेर कति रमाइलो छ हाम्रो जर्सिङ पौवा, हेर त्यहाँ हिमाल हाँसेका।
आहा, कति राम्रो रहेछ, म त पहिलोचोटि आएको यो ठाउँ।
घुम्नलाई त लभ गर्नु पर्यो नि कान्छी, तिमी लभ गर्नै मान्दिनौ अनि।
राम्रो केटा भेट्नु पर्यो नि लभ गर्नलाई।
अनि मु के त?
तपाईँ त बुढो मान्छे भइहाल्नुभयो नि।
अब नारायण शिव पशुपति, लभ गर्ने भनेकै बुढो मुन्छेले हो, कम्तीमा व्यवहारका त पक्का हुन्छन्। ल आऊ एकचोटि सेल्फी खिचौँ।
ओ, सेल्फी खिच्ने मोबाइल नै छ?
किन नहुनु, क्वाकेको खुस्काएर ल्याएको छु। अलि यता आउन कान्छी। होइन कस्तो गरे कि तिमीले, अलि यता आऊ, एउटा हिमालसँग सेल्फी हान्नु पर्यो। हो ल, यति भएपछि त पुगिहाल्छ नि।
अनि क्वाकेले मेरो फोटो देख्यो भने?
देख्यो भने के नै हुन्छ र, उसैको हुनेवाला कान्छी आमा त हौ नि तिमी।
के रे के रे के रे, धेरै सपना नबुन है तिमी।
अङ्कल अङ्कल,
त मलाई हातपात गर्नु खोज्छ, गर्दिनँ म त्यस्तो काम।
त्यो नरिसाउ न, अब रेस्टुरेन्टमा यस्तै हुन्छ, अब अलिअलि खाएका छन्, मातेका छन्।
अनि त्यस्तो गरेर नि हुन्छ त?
म सम्झाउँछु क्या बाबा, अहिले तिमी केही नभन।
यस्तो काम भन्ने थाहा भएको भए त म आउँदा पनि आउँथिनँ।
हे तेरिका, तिमी यो सबै कुरा पछि बुझ्छौ क्या, अहिले तिमी जाउ न, म पछि सम्झाइदिन्छु है। जाऊ जाऊ, पछि म आएर सम्झाउँछु, अहिले जाउ न, अहिले जाऊ है।
अनि तिनीहरू
साउजी, तपाईँ कहाँ मोमो चाउमिन पाउँछ?
ओहो धतुरे बा, आज त बुढा चिटी चाटा परेर ह्यान्डसम बनेर आउनु भएको छ। अनि ऊ चाहिँ को नि?
नारायण शिव पशुपति जोसुकै होस् न, मोमो चाउमिन चाहिँ पाउँछ कि पाउँदैन त्यो चाहिँ भन्नु न।
अब मोमो पनि पाउँछ, चाउमिन पनि पाउँछ, अनि लाउने पनि पाउँछ।
म त्यस्तो खालको मान्छे देख्नुभयो, मोमो चाउमिन चाहियो मुलाई।
ल पाइन्छ पाइन्छ, जानु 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 गएर बस्नु, म त्यो केटालाई भनिदिन्छु है। ल जानु।
हस्, आऊ सानो, मजाले मोमो चाउमिन खाने हो।
ल बर्बाद हुने भयो, बाउ छोरी त यहीँ पो भेट हुने भयो। राजकुमार, राजकुमार, यहाँ सिलाइ यहाँ सुन, त्यो धतुरे बुढा आएको छ नि, त्यसलाई अर्को रुममा लगाएर राख्ने।
आउँदैछु सर। हजुर सर।
त्यो सानी छ नि त्यहाँ, त्यसलाई चाहिँ त्यो बुढासँग टच हुन नदे।
हुन्छ सर।
कुरो गरेर उता अर्को सेटिङमा राखेको हुन्छ।
ल यता आउनुहोस् त बाजे, ल यहाँ बस्नुहोस्।
आऊ कान्छी बस।
अनि हजुरहरूलाई के ल्याउँ त?
के खान्छौ कान्छी?
म त मोमो खान्छु।
अनि हजुरलाई के ल्याउँ बा?
मुलाई त खासै भोक लागेको छैन, होइन के खाउँ होला?
के रे, अघि नै मोमो चाउमिन खान जाउँ रे, अहिले चाहिँ भोक लागेन रे।
होइन रे भाइ, एक प्लेट चाउमिनको कति पर्छ यहाँ?
एक प्लेट चाउमिनको 250 पर्छ बा।
आउई नारायण शिव पशुपति, एक प्लेट चाउमिनको 250।
हजुर।
घरमा त छोरीले 30 रुपियाँमा ल्याउँथे त।
घरमै बसेर मकै भुटेर खाएको भए भइहाल्थ्यो त नि।
आउई नारायण शिव पशुपति, होइन कसलाई
ए बुढा के गरे?
ग्राहक भनेका भगवान हुन्, उल्टै मुखमुखै लाग्छस् त।
मर्छ कुदेर किन कुटिरहेको के?
के गरेको बुढा?
गाउँमा बसेर 250 चाउमिन बेच्ने त, गाउँमा त गाउँको भाउमा हुनु पर्यो नि।
एउटा के रेस्टुरेन्टमा आएर?
जेसुकै गर, जान्छु म।
कान्छी, कान्छी, तैँले गर्दा मेरी कान्छी भागेर गई। कान्छी, कान्छी, एकचोटि मेरो कुरा त सुन।
बुढा छोरो बिरामी भयो भनेर बाइक लिएर बेपत्ता हुने, कहिले चाबी?
ल तेरो चाबी, कसैले नभएको बाइक।
यहाँ बस। के हो तपाईँ गाउँमा बसेर धन्दा चलाउने?
मलाई वेटर भनेर यस्तो काममा फसाउने त अङ्कल तपाईँ?
ओइ हेर तपाईँ।
मेरो कुरा त सुन एकचोटि।
ओरे बाफ्रे, बुढो बिहानदेखि किन हरायो भने त? चर्ती कला यस्तो पो रहेछ, मेरो कपडा लाएर मोज मस्तीतिर पो लागेर छन्। ओरे बाफ्रे, यो फुलमतीलाई फकाएर बिहे गऱ्यो भने त मेरो सपनाले त पानी पनि भन्न पाउँदैन। त्यसैले केही न केही आइडिया लगा, दिमागको नसा जगा क्वाके जगा। ओके, नो प्रब्लम, फिकर not.
Sir, गाउँमा बसेर सोझा साझा चेलीबेटी फकाएर अब यो धन्दा सञ्चालन गर्ने रेस्टुरेन्ट साउ चाहिँ यही हो।
मेरो रेस्टुरेन्टमा त्यस्तो नराम्रो गलत काम भएकै छैन, कसले भन्नु त्यस्तो?
मैले भने।
के नचाहिँदो कुरा गरेको? झन् तिमीलाई मैले जागिर दिइरहेको छु।
भो तेरो नाटक हामीलाई राम्रोसँग थाहा छ। अब मेरो नाटक पनि सुन। तँलाई बाटोबाट भगाउनु र तोर्पिनलाई तेरो रेस्टुरेन्टमा काम गर्न लगाउनु पनि मेरै नाटक थियो। पैसा कमाउन जुवा तासै खेलाउनु पर्छ? हँ, अरू काम गर्न सकिँदैन? अनि रेस्टुरेन्ट चलाउन सोझा साझा चेलीबेटीलाई नै प्रयोग गर्नुपर्छ? कानुनको आँखाबाट कोही पनि अपराधी भाग्न र लुक्न सक्दैन, किनकि पृथ्वी गोलो छ। ओइ, यसलाई लगेर पछाडिपट्टिको अँध्यारो कोठामा लगेर थुन्दे, बाँकी कुरा अदालतमै हुन्छ।
असब ओए हिँड।
अनि के हो दुधेवालाको उमेरले 16-17 वर्ष पुग्न पाएको छैन, तिमीलाई पुरै रङ रमिता मनाउनु पर्ने? ओइ, यिनीहरूलाई पनि लगेर थुन्दे जाऊ। आज तिमीले वास्तविक अपराधी पत्ता लगाउन सहयोग गर्यौ नानी, thank you.
Thank you too aunty.
तर एउटा कुरा नानी, यो फेसनको नाउँमा छ नि छोटा छोटा लुगा लगाएर हिँड्ने काम आजैबाट बन्द गर।
गल्ती फेसनको होइन आन्टी, गल्ती फेसनलाई हेर्ने नजरहरूको हो। कसैलाई फेसनेबल भएर हिँड्न मन लाग्छ, कसैलाई लाग्दैन। त्यसैले टु पिस लाइन्छ, फेसबुक चलाइन्छ, ब्युटी पार्लर धाइन्छ, त्योभन्दा मलाई के चाहिन्छ? Bye aunty.
सुन्नु न गोविन्द दाई, लौ त भनौँ भने घरमा छोरा छोरीको भटाभट बिहे गर्ने बेला भइसक्यो। अब बुढाको पारा त्यस्तो छ।
त्यही त, मर्ने बेलामा के गर्न आयो होलान् तिनले? अरू कुरा त सबै ठिकै थियो। बिचारा त्यो धर्मपुत्र क्वाकेको चाहिँ बिजोकै हुने भयो नि। गर्ने के भन्ने कसलाई?
त्यही त भन्या, फेरि त फुलमती पनि कस्ती हो। म जस्तो जवान केटा हुँदा हुँदै त्यो बुढालाई चाहिँ किन ताक्नु पर्यो हो?
धतुरिया सम्पत्ति देखेर हो। एक दुई वर्षपछि बुढो मर्छ, सम्पत्ति कप्लक्क खान्छे, अनि अर्को तरुण केटो च्याप्छे, बाटो लाग्छे। गर्ने के भन्ने कसलाई?
ओरे बाफ्रे, कुरो त झन् झन् जटिल भन्दै गएको छ त, के गर्ने होला त? बुढो कहाँ छन्, यिनको पछाडि नलाइ भएन।
हरिओम हरिओम हरिओम। यता राहु, यता केतु, यहाँ भामरी, बिचमा 7.5 दशा। ल तपाईँलाई त 7.5को दशाले चुर्लुम्मै छेकेको रहेछ।
अब नारायण शिव पशुपति, त्यही भएर मेरो लभ नपरे रहेछ।
यो दशाले त 7.5 वर्ष दुःख दिन्छ बाबै।
भनेपछि अझै 7.5 वर्ष बिहे नहुने भो मेरो।
अहिले कति वर्षको भयो रे?
होइन, तिमीलाई चिना टिपन हेर्न आउँदैन कि क्या हो?
किन नआउनु, हेर्दै त छु नि। जन्ममिति 2010 साल भाद्र महिना भनेपछि अहिले 64 वर्षको भएछौ। राहु केतु शनि, ल 71 वर्ष 5 महिना पछि मात्र तिम्रो विवाह हुने योग देखिन्छ। अहिलेलाई ग्रहले दिएन।
ए बाबा ए बाबा ए बाबा, होइन कस्तो अशुभ कुरा गरे पण्डित। ग्रहले नदिए नक्षत्रले त देला नि। स्वस्थानी पूर्णिमा पनि सुरु भइछ, यही बेला गर्ने हो बिहे, साइत पनि जुराइरहनु पर्दैन। मुलाई अरू कुरो थाहा भएन पण्डित, खोइलेउ चिना, बाँकी कुरा आफै जान।
मैले मात्रै जानेर हुन्छ? ग्रह नक्षत्र दुइटाले छेकेको छ, रहर गरेर मात्रै हुन्छ?
तिमी के काम त मेरो पण्डित भएको?
ओरे बाफ्रे, भनेपछि यिनले बिहे नगरी नछोड्ने भए। ओके, नो प्रब्लम, हेर्दै जाउँ न के के गर्दा रहेछन्।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, निष्ठुरीलाई माया गर्नु एउटा भुल गरे रहेछ, यस्तो पनि हुँदो रहेछ। कहाँ अध्यक्ष भनेर कराइरहेको छु म यहाँ छ। अब ल ल ल के भयो? अरे के भयो?
अब यहाँ सुन्नु नेताज्यू।
हजुर।
मेरो ठुला बाउले गर्दाखेरि आपतकालीन आइलाग्यो, अब के चाहिँ गर्ने होला ल भन्नु त?
किन र के भयो त्यस्तो?
के हुनु नि, उही पुरानै रोग, बुढो बिहे गर्छु भनेर हिँडिरहेछ।
हे तेरिका, गर्नु देऊ नि त, तिमीहरूले के हुन्छ? झन् तिमीहरूको सानियामा आउँछ, तिम्रो बाले साथी पाउँछ, तिमीहरूले आमा पाउँछ।
त्यसो भनेर कहाँ हुन्छ नेताज्यू, बुढाले बिहे गर्यो भने त बर्बादै हुन्छ नि।
भइहाल्छ नि।
बरु केही उपाय छैन? सर्प पनि मर्ने, लठी पनि नबाच्ने।
बाउ आउँछ बिहा गरिदिनु पर्यो भन्छ, छोरो आउँछ यो बिहा भट्काइदिनु पर्यो भन्छ। क्या जमाना।
के सोचे नेताज्यू?
के होइन, हेर क्वाकी छ, तँलाई म एउटा आइडिया दिन्छु है, फेरि त्यो बुढोले चाहिँ थाहा पाउनु हुँदैन नि फेरि।
पाउँदैन नि थाहा, ढुक्क हुनु न। बरु आइडिया चाहिँ के हो भन्नु न प्लिज क्या प्लिज।
ए कस्तो छौ भने तिमी, यो त सुन, कस्तो लाग्यो मेरो कुरो? त्यसपछि त त्यो धतुरे बाले बिहा गर्ने भइहाल्छ नि।
ओरे बाफ रे, तपाईँलाई त्यसै वडा अध्यक्ष भनेको रहेन त। Okay no problem.
फेरि अशुद्ध बोक्यो, कस्तो रहेछ भने यो अशुद्ध मात्रै बोल्छ।
यति एउटा राम्रो भयो भने त हुन्थ्यो छोरी।
अनि मैले के भनेको छु त नि? झन् तपाईँकै सपोर्ट गरिरहेको छु, बरु तपाईँको यो उमेरमा बच्चा हुने हो कि होइन?
होइन, कस्तो कुरा गरे कि छोरी तिमीले? मेरो बाउले त मुलाई 81 वर्षका उमेरमा जन्माएका, म त भर्खर 64को भएँ, बच्चा नहुने त कुरै भएन नि।
बच्चा चाहिँ छोरै हुनुपर्छ है बाउ। आफ्नै भाइ भएदेखि तिहारमा टिका लाउन नि मजा आउँछ। कहाँको कहाँकोलाई ल्याएर धर्मपुत्र बनाउनु भयो। जहिले तिहार आयो कि झ्याउ लाग्छ भने।
छोरो पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भने जस्तो कुरा गर्छे। अब जे होला होला।
पुरै वर्षलाई चलिरहेको छ त। ठुला बा, तिमीलाई एकदमै खुसीको खबर छ।
होइन, कस्तो खुसीको खबर?
के खुसीको खबर हो?
अब यहाँ सुन, अब तिमीसँग फुलमतीले बिहे गर्छ रे, यो सुखको खबर। तर तिम्रो स्वास्थ्य परीक्षण गरेर हेरिसके पछाडि मात्रै गर्छ रे, यो दुःखद खबर। ल भन के गर्छौ?
अब नारायण शिव पशुपति हो र भने अनि मु जस्तो निरोगी मान्छेको स्वास्थ्य परीक्षण चाहिँ किन गर्ने रे नि?
तिमीलाई के रोग लागेछ भनेर चेक गर्न खोज्या होला नि।
हो त नि।
आजकलका केटीले यतिको प्रस्ताव राख्नु नि ठिकै हो।
भोलि बिहानै स्वास्थ्य परीक्षण गर्न लाने जिम्मा म लिन्छु, फेरि त्यहाँ सुई हालिन्छ भनेर डराउने चाहिँ होइन नि।
होइन, कस्तो कुरा गरे क्वाके तैँले? फुलमतीले मान्छे भने त म जतिवटा पनि सुई लाउन तयार छु।
Okay no problem, let's go to the kitchen.
आफू त फेसबुकमा बिजी भयो।
होइन, ठुलै भाग्य छ कि क्या हो मेरो?
ल बा छिटो गर्नुहोस्, फेरि ढिला हुन्छ गाडी छुट्छ। पक्नु पक्नु, यो सिक्का घडामा हाल्नु त सायद पर्छ रे।
अब सायद नै पो पर्छ रे। लौ त लौ।
ल ल बुढा छिटो गर, अहिले फेरि गाडी
पक्नु न, बाला सायदको टिका लाउनु परेन।
साइडको टिका सिका लाउनु पर्दैन क्या।
पक त्यसो भए एकछिन। लौ भगवान्, मेरो बाउलाई केही रोग लागेन होस्, रोग लागे पनि औषधि खाएर छिट्टै निको होस्। मलाई आफ्नै भाइ हेर्ने रहर छ क्या।
ओइ फेसबुके, म चाहिँ को नि?
तँ त दाइ भइहालिस् नि, के सन्किरा?
अब होइन, तिमीहरू कुकुर बिरालो जस्तो कति न्यु खोजिराखे।
त्यही त भने यो त्यस्तै छ क्या। ल ठुला बा, अब तिमी हिँड्ने होइन, यहाँ बुझाउने म बोकेर लाने हो।
अब नारायण शिव पशुपति, होइन कस्तो कुरा गरे भने तैँले? के नै भएको छ र मुलाई?
म छोरो भइसके पछाडि यति अधिकार त मैले नै पाउनु पर्छ नि। ल बुइ चढाइहाल त, बोकेर हिँडिहाल्छु।
लौ त लौ त लौ
हो ल बोकेर लैजा।
ल चस्माले चाहिँ आँखा देखिँदैन होइन, माथि। ल बाई गर।
ल म फोन गर्छु है, बाई।
ल
लौ छोरी, राम्रोसँग बस।
ल ल बा ल।
यहाँ सुन बा, मान्छेले वर्षमा 3 चोटि स्वास्थ्य परीक्षण गराउनु पर्छ, नभए पनि यसरी एकचोटि भने पनि गर्नुपर्छ।
अब हो र। ए
हो नि, तिमीलाई थाहा छैन बुढा,
यसपालि चाहिँ बिहे गर्नुपर्छ छोरी। मैले मामालाई केटो खोज्न लाग्छु।
के रे बिहा गर्ने रे? गर्दिन बिहा स्या, 2 वर्ष जेसुकै गरौँ।
बिहे नगरेर के बुढी कन्या बस्छस् त?
अब कान्छी, मैले तिम्रो प्रस्ताव स्वीकार गरेँ। म त मेडिकल हिँडेको।
कस्तो प्रस्ताव?
अहिले हामीलाई हतार छ होइन, फेरि गाडी छुट्यो भने बर्बाद हुन्छ। ल है त बाई है त।
होइन, कस्तो प्रस्ताव स्वीकारिस् कर्म आएर
के थाहा मलाई, मैले त कुरा बुझेको छैन।
अझै ढाँट्छस्?
आजकल अस्पताल मेडिकलको केही भर हुँदैन रे, मृगौला निकालेर बेचिदिन्छ रे। मेरो त्यसै गर्यो भने नि
बुढा म कुर्न बस्ने हो त,
मान्छेलाई कुर्न त दिँदैन रे त्यहाँ।
अहिले कुर्ने व्यवस्था मिलाएको छ क्या, नडराउन बुढा। अब ल तिमी यहाँ बस्दै गर होइन, म उता डाक्टरसँग सल्लाह गरेर आउँछु, फेरि सुईदेखि डराउने होइन नि।
अब नारायण शिव पशुपति, किन डराउँथे मु? बिहे गर्न कम्ता छटपटी भएको छैन मुलाई। बरु चाँडो सल्लाह गरेर आइहाल, आजै घर फर्किनु पर्छ।
ल ल आराम गरेर सुत ल ल है।
सुत्ने पो।
डाक्टर साहब नमस्ते।
नमस्ते, भन्नुहोस् के सेवा गरौँ?
तोर्पिनीको फोन। हेलो,
पुग्नुभयो बा?
भर्खर आइपुग्यो।
ल राम्रोसँग चेकअप गराउनु नि, फेरि सुई देखेर नडराउनु।
अब नारायण शिव पशुपति, किन डराउँथे मु? जत्रो सुई लगाइदिए पनि डराउँदिन।
ल ल बा आफ्नो ख्याल गर्नु, केही पर्यो भने खबर गर्नु है।
हस् छोरी,
छोराछोरी कतिजना?
दुईजना,
उमेर कति भयो?
लगभग 64 वर्ष।
जुङ्गारेखी भर्खर बस्दैछ, 64 वर्ष भइसक्नुभयो।
हे तेरिका, मेरो होइन क्या डाक्टर साहब, बाको परिवार नियोजन गर्ने भनेको। यो उमेरमा बिहे गर्छु भनेर हैरान पारिरहेछन्,
हो, तपाईँले ठिक गर्नुभयो, जनसङ्ख्या पनि दिनानुदिन बढिरहेछ।
फेरि बिहे गरेर छोरै पाइदियो भने त मेरो त बिजोकै हुन्छ, सम्पत्ति नै आधी गइदिन्छ।
हो, छोरो भनेको तपाईँ जस्तो हुनुपर्छ। Sister, sister,
हजुर डाक्टर।
ए भित्र एकजना पेसेन्ट हुनुहुन्छ, उहाँको परिवार नियोजन गर्नु पर्यो। तपाईँले गएर बिपिसिपी सबै गर्नुपर्ने टेस्टहरू तपाईँले गर्नुहोस् है।
हुन्छ, हस् डाक्टर।
अनि तपाईँले चाहिँ यो औषधिहरू ल्याउनुहोस् है।
बा एकचोटि उठ्नुहोस् त, तपाईँको प्रेसर चेक गर्नु पर्यो।
जे जे चेक गर्नु पर्यो नि गर्नु, तर चाँडो गर्नु।
बा तपाईँको प्रेसर एकदम ठिक छ, डराउनु पर्दैन।
डाक्टर साहब औषधि।
ए ल्याउनु भयो, ल जाउनुहोस्।
लाज मान्नु पर्दैन बा, छिसिक्क काटेको जस्तो हुन्छ, सामान्य हो।
आबुई काट्ने र भने।
नकाटे त कसरी हुन्छ त बा?
ए बाबा ए बाबा, होइन के काट्ने कुरा गरे, मैले त कुरै बुझिनँ नि।
परिवार नियोजन गर्ने भन्नुभएको होइन, त्यही काट्ने कुरा गरे क्या बा?
अबुई नारायण शिव पशुपति, होइन कसले भन्यो?
डाक्टर साहबले भन्नुभएको।
अबुई हो र भने शरीर चेक गर्ने न्यु पारेर मेरो परिवार नियोजन पो गर्न लागेछ त्यसले। अबुई होइन ए सिस्टरली नानी पिसाबले च्याप्यो, टोइलेट कहाँ छ?
बा हेर्नु त उता छ टोयलेट।
हो र भने म गएर आइहाल्छु है।
अनि खोइ त बिरामी?
पेसेन्ट टोइलेट जानुभएको छ।
ओरे बाफ्रे, बर्बादै हुने भयो त, बुढो भागेको छ नि क्या हो? कता हो टोइलेट?
उता छ हेर्नु त।
खोर्पेनीका बा, खोर्पेनीका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
मान्ने खोपेका चाहिँ छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माखे साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
क्या जमाना
अरे क्या जमाना।
It's an AP1 presentation.